पारी पारी आए कटाका पपी आया, पारी पारी आए कटाका टपी आया।
मेरो लुगा बिग्रिनु भयो बल्ल तिज आयो क्या मिस्कालाई।
टिङ जिङ्गो बेल जिङ्गो बेल जिङ्गो
तिजको गीत हो नि त यो त।
ल हामी चाहिँ आज चाहिँ सवारी चाहिँ टक्क लाएर त्रिशुलीको हो। आज बेन्चन मिस्काको पनि चट्ट लाएर ठ्याक्कै छुट्टी रहेछ आज।
पारी पारी
इमर्जेन्सीमा आज ठोकिदिने हो आज चाहिँ टक्क लाएर त्रिशुली सेती दिदीको घर है दाजु, गाउँदै नाच्दै जाने हो।
पारी पारी आए टाका पपी आया।
सलाम मेरो काली, के बोकेको मेरो कालीले? यहाँ हेर्नु न मिस्कालाई। ल सबैजनालाई स्वागत छ। घरबाट चाहिँ खिचिन है, मेरो पनि घाँटी हल्का अलिक सन्चो नभए जस्तो भएको छ। हामी चाहिँ ठ्याक्कै यहाँनिर त्रिशुली, कस्तो राम्रो हिमाल।
मेरो बेला मन हिँडमा कस्तो राम्रो हेर।
र त नि है दामी भएको नि। के मगाएको? सर्टकै हान्नु भ्याइछ है, सर्टका भ्याइछ।
मैले सुकुटी खानु लाग्यो।
Thank you.
त्यस्तो नभन्नु न भिडियोमा,
भन्छु म त। खै के मगाएको?
किन भन्यो नि
म त धेरै खाँदिनँ। यहाँ अब यिनीहरूलाई चखाइदिनु पऱ्यो भने ल साह्रो होला, तर यो चाहिँ सुकुटी दामी लाग्यो त। उहाँ गएर माम पनि खानुपर्छ है। कस्तो लाग्यो? दामी? ल मिस्काउ त कस्तो छ, टेस्ट गर काली। ल हामी चाहिँ ल्याउ कालु, म खोलिदिन्छु ल। एउटा मात्रै खोल ल, ओपन गर है, दुइटै नखोल न।
ल दुईटा खोल्ने, दुईटा खोल्नु ल।
ल दाजुलाई देऊ अनि तिम्रो लिएर आऊ। त्यो क्याप बोक है, क्याप सँगसँगै बोक है बेन।
सुन्तला।
ल हामी चाहिँ त्रिशुली बजार ठ्याक्कै आइपुग्न आँटिपुग्यो है।
ए म गीता बहिनीलाई पुरा
हेलो मिस्का, चला कहाँ आइपुग्यो हामी?
हेलो गाइस, आज चाहिँ हामी सेती ठुलो मम्मी। अनि कता कुन चाहिँ बाटो हो त?
अब यताबाट जाने
ऊ हामी कति पछि आएको नि, हामी रेनी सिजनमा आएको जस्तो लाग्थ्यो अर्जुन दाजु।
यो चाहिँ यहाँको ऊ है स्टेसन हो यहाँको।
मेरो चाहिँ घाँटी पुरा भाँसेको छ है, बिरामी भई भए पनि हेर्नु न यहाँ व्यञ्जन मिस्काको छुट्टी भयो कि हिँड्नु मन लागिहाल्छ क्या मलाई फेरि।
अनि यहाँ चाहिँ ल आउँदा यहाँ देख्दैन पृथ्वीनारायण शाहको ऊ छ, जानुपर्छ अहिले त्यो स्मारक भनेको पृथ्वीनारायण शाहको कि गोर्खा जन्मेर यहाँ मर्नु भएको एक देवी भाषा मऱ्यो होइन त।
कहाँ? ल मिस्का लिएर जाउँ ल।
र देवी घाट सेती बज्यूहरू यता होला आउनु।
ल कता हो सेती बोजूको घर कता हो? ल देखाइदेऊ त, ल देखाइदेऊ त।
यहाँ ऊ एकछिन एउटा कुरा गर्नु छ कि
के कुरा गर्नु छ?
घर हो कि यो मेरो आमा, यो है मेरो घर।
छिटो जाउँ है यहाँ। हजुर। कस्तो राम्रो त्रिशुली यो देवी घाट है यो चाहिँ।
मेरो ब्याग राम्रो छ।
ए चला के के हालेर ल्याएको छ है त्यहाँ। ल ल के लाने हो र यहाँबाट?
छ एउटा दुईटा ल कसले कुरा काटेको मेरो इसिया गाँठो पार्दै बिर्सन्छ भाइ।
कस्तो छ एउटा भने ल ल के भएको त्यो खोकी चाहिँ?
कसले कुरा काटेको नि ल
स्वाङ यस्तो। ल देऊ दाजुलाई।
त्यो कुरा काटेको छ मेरो आमा तर्क्यो भने त्यो खायो के सकिन्छ।
यो के हो आमा?
यो पान्डा चक्लेट्स रहेछ हौ बाबा। ल जाउँ न लु छिटो।
ल आउनु ल दिदी गएँ है, बुहारी गएँ ल।
अब त त्यस्तो लगाएन
ल सबै सन्चो राम्रो छ है।
बेन्चन मुख देखाएको है।
ल अब आइरहन्छ
ल आऊ।
ल तपाईँहरू माथि थियो देउरा देखाइहाल्यो।
कताबाट जाने? ल हामी चाहिँ आइपुग्यौँ यहाँनिर टक्क लाएर।
ल आउनु त आउनु।
क्यामेरामा टच नगर, क्यामेरामा हात हात।
ल अहिले मिस तिमीलाई चाहिँ म बोक्छु यहाँ अहिले त।
मिस्कालाई बोक्ने अरे मामाले।
ल यहाँ पछि ढाडा बोक्छु अहिले त। तिमीलाई नि मैले बोक्नु भयो, तिमीले चाहिँ बोकेको छ किन बोक्नु नि फेरि त्यहाँ?
यहाँ सुन,
ल हामी चाहिँ आयो अरे अलिअलि यताउति किनमेल गरेर हिँडेको। अरूभन्दा पनि यहाँ हिलो रहेछ, कसरी जाने होला भने।
अहिले म यसलाई भुटानमा पठाइदिन्छु है।
बेन्छन् उता मुनि हेरेर हिँड है तिमी, हिलो रहेछ क्या यहाँनिर।
कस्तो हिलो बनाएको बाटो
पानी कहाँको जाम्या होला क्या यहाँनिर है?
रेनी सिजनको भएर
यहीँ पलाएको पानी यही
ए यहीँ पलाएको।
पुल पानी हो नि त यो।
बेन्छन् हेरेर हिँड है जेठा, जम्मेको होइन अरे यहाँनिर उम्रेको पानी हेऱ्यौ।
आमा यो जमेको हो पानी
म भर्खर आएको।
उम्रेको भने
मेरो बहिनी कहाँको बहिनी? यहीँको बहिनी।
बिराम फ्यामिली भिडियो हेरेछ न, अनि थाहा पाउँछ अनि हामीलाई, अनि सब्सक्राइब गर्छ अनि अचार पाउँछ।
ल आइपुग्यौँ है कति पछि। एकचोटि हामी यहाँबाट यही बाटो भएर हामी चाहिँ पोखरा गएको थियौँ कि, त्यो टाइममा पनि छिरेको थियौँ है। कान्छी म के अरे गुरुङ सर, बेन सर, मिस्का सबै थियौँ त्यो टाइममा पनि। यहाँ दिदीले दामी दामी खानेकुरा बनाएको छ, खानाहरू केही नखाइकन आएको छौँ भने। बिहान ढिलो ढिलै हिँडेको, 12:30 बजीतिर हिँडेको, 2 घन्टामा आउँछ नि त यहाँ त। अब आरामले खानासाना खाएर फर्किन पनि मिल्छ। अब के हुन्छ हेर्नुपर्छ।
ल ल ल ल सेती बोजूको घर कुन हो ल भन्दै है।
अब ठ्याक्क आइपुग्यो, हिलो आइज मिस्का आऊ त यहाँ।
आमा जाऊ न, म
ए
आउन भने।
अनि अर्जुन मामाको बाजेको बर्थडे थियो है यता,
आमा कस्तो बेहोरा नबाकी है, कस्तो राम्रो साग है।
ए अँ बाजेको बर्थडे थियो भन्नु खोजेको कि।
बर्थडे बनाएको थियो उता।
ऊ त्यहाँ भिनाजुको बर्थडेमा आएको थियौँ नि त हामी अत नि।
बिचरा बेन्जाने सम्झाए हेर्नु।
अनि बोकेर अनि यता सुताएको, अनि
अँ यहाँ सुतेको हो नि त हामी।
ए हो त नि। अनि अनि ल ल जाम जाम जाम।
बर्थडे गरेर अनि यता।
गबी दाइ सन्चै छ? ढिला भयो नि त गाडी हेर्नु त्यस्तै हुँदो रहेछ। अब यस्तै ठाउँ यस्तै हो होइन। ल अब सेत दिदी गएर काइलीको भेट, म त अस्ति भर आएर भेटेर गएको हो। अनि आमा गाउँ कस्तो राम्रो भइसक्यो हेर नि त्यहाँ।
अर्जुन मामा त अनि 3 महिना 3 महिनामा आउने, 3 महिनामा जाने गर्नुहुन्छ नि त छिटो छिटो। 3 महिना पनि होइन, 1 महिनामा।
3 महिनामा त 15-15 दिन आउँथ्यो पहिला त।
ल सेती दिदीको घर है यो।
सेत दिदी ल आइज, यहाँ आइज, बाहिर आइज।
नमस्ते आमामा, के साह्रो राम्री भएर बसेको है आमा मामाहरू।
ल नमस्कार, ल आइज आइज।
ल नमस्कार।
सबैलाई नमस्कार भन्दै ए दिदी बहिनी भेट भयो।
अब ढोक्नु पर्दैन, पर्दैन पर्दैन,
ढोग्नु पर्दैन पर्दैन पर्दैन, यहाँ यसो
ज्वाइँ साहबले नल्या जन्या जस्तो लगाइरहेको थियो।
भ्याउनु भएन नि त। ल विवाह गराइछ, कस्तो ठुलो भइसक्यो है यो।
भाग्य मानियोस् मेरो छोरालाई। कत्रो ठुलो भयो, जिउ गर्न पर्यो मेरो छोरालाई।
अनि पर्दैन पर्दैन
पर्दैन, फुकाउनु पर्दैन कान्छी।
अहिले फुकाइदिने के, जिउ गरे क्या, म लडाउँदिनँ क्या।
भने पर्दैन। चाहिँ फुलको बनैमा बनै
ल ल
ल हामी चाहिँ सेत दिदीकोमा आयौँ है, एकदमै
कस्तो राम्रो। मलाई चाहिँ एकदमै पिस लाग्छ है यो ठाउँ आएपछि चाहिँ।
मलाई ज्वाइँ ल्याउनु भएन, ज्वाइँको धेरै धेरै माया लाग्छ, सबैको माया लाग्छ।
अनि खास त्यस्तो स्पेसल के पनि होइन, तर यो बेन्सन र मिस्काको डे अफ हुन्छ नि त, हुने बित्तिकै दौड्या हो हामी चाहिँ।
नमस्कार है सबैलाई। ल
यसपालि बर्खामा मरेर बाँचे बिचरा, माथिबाट पहिरो आएर यहाँ उ गरेर यसो जम्मै भत्का
यी हेर्नु त यहाँ
कस्तो तर सफा हुनुहुन्छ है टोइलेटहरू, च्वाक च्वाक छ।
थियो। जग छ सबै कुरा बनाउँछु त्यो यस्तो भए पनि। ऊ त्यहाँबाट माथिबाट पहिरो आएर
उयो टोइलेट कस्तो दामी छ है।
पहिरो आएर हेर्नु,
अनि दामी
हामी त पहिला त 2 दिन कि कति दिन बस्यो है, 2 दिन कि 3 दिन बस्यो, दामी रमाइलो हुन्छ।
2 दिन भयो।
कस्तो राम्री देखायो चिम्सीलाई फेरि अहिले। ल हेर, अनि
छोरछोरी आएको कसले भन्छ त?
अब यस्तो भनिदिने
यसो भनिदिन्छ नि जसले नि।
कसले भन्छ छोरछोरी आमा?
ल हेर ऊ यस्तो भनिदिने। अब त्यसो भनेपछि त्यसको नाक जम्मै फुलेर यहाँ त ऊ भन्दा नि ठुलो हुन्छ। सफा बनाएको हेर।
अर्जुन दाइ उयो मलाई एउटा टिकटक बनाइदिनु। अब म यहाँनिर बसिहाल्छु, जान्दिनँ छ नि।
ल अब म त जान्दिनँ है, धेरै चिट्ठा बनाउन रिस।
कस्तो मजाको है यो, हेर्नु कर हेर्नु
हेर्नु कर हेर उसलाई एक्लै बिचरा। म आइरहन्छु नि बेला बेलामा
मजाको के है। ल एउटा गुड्की दिनु अर्जुन दाइ, यहाँनिर मुर्की भित बाहिरै चाहिँ किन बस्छ बेन्छन्?
पनि दाउरा
आऊ एक घाम तापेको। ल ल ल हजुर हजुर, एस कमिङ कमिङ कमिङ। होइन यहाँ त आयो हजुरलाई।
यहाँ भन्नु छोरीलाई
उसलाई छैन होला बिचरा, बालखाइ थिएन बच्चा।
यो आमा यो ब्याग खोल्नु न,
अँ यो त सानै थियो नि त त्यो टाइममा है।
यत्रो थियो तँ जाँदा
अँ लु राख ब्यागमा, राख ब्यागमा राख ल।
अहिले नि कत्रो भएर भने त्यो चाहिँ आइपुग्यो भाँसिने यो।
दाँत यहाँ राख ल, खाटा
बोजूको स्वेटर ल्याइदिएको छ बोजूलाई गिफ्ट, देऊ खोलेर।
त्यो देउ त खाँदैन, तिमी देऊ न।
आउनु न तपाईँ पनि आउनु।
अनि त्यो ऊ पनि दिने है, उसलाई अर्थ के ल्याउ लाग्यो, त्यो चिसमा चाहिँ खान्छ कि दिले भागेको कुरा भन्छ
अँ ल्याइदिएको छु मैले। अनि सन्चै हुनुहुन्छ?
सम्झेछु म यहाँ।
कस्तो मोटाउनु भएछ नि तपाईँ।
त्यो मोटरले आज कस्तो माया गरे मलाई हेर्नु त यहाँ।
त्यस्तो भन्नुहुन्न, त्यस्तो भाउडी कुरा गर्नुहुन्न।
ए केही होइन।
छिटो लाग्छ त।
त्यस्तो कुनै दिन
म चक्लेट
ल हेर्नु, त्यो दाललाई पिनालु।
आमा मैले ब्यागमा चक्लेट हालेको छु ल।
यामा सिन्का हाले नि ढल्दैन उसले। हामी हो, हामी त्यस्तो दाल खाने हो नि कहीँ
यो चाहिँ के रहेछ दिदी?
यो हिजोको सुँगुर मासु, यो अचार बनाएर राखे, यो साग भुटेर राखेको छु।
आहा अचार खतरा
यो यी
गरिबीले हालेको त्यो हिसाबले
ल हेर्नु,
आहा चिकन
कुखुराको मासु
आमा त हेर्नु त, अहिले ब्यागमा चक्लेट हालेको छु ल।
आगोमा पका। ल ल ल अब तातो पानी खाने।
यो बच्चाहरूलाई चाहिँ भात खाइहाल है तिनीहरूले।
अँ यिनीहरूलाई दिनु, यिनीहरूलाई आफै दिनु कि आफै आफै खान्छ?
यिनीहरू भात
हो र
अँ यिनीहरूलाई तपाईँलाई है, तपाईँ चाहिँ उता काठमाडौँ आउँदा चाहिँ किन नछिर्नु भएको त? अनि काठमाडौँ आने आएको अस्ति नै आएको थिएन, आउनु कि आउनु भन्दा नि नआएको।
खै त त्यो मैले चिन्न पर्यो नि त, एक्लै चिन्दैन नि त।
अबि यो अर्जुन दाजुलाई अनि अर्जुन दाजुले ए
म थिइनँ नि त्यतिखेर, बाहिर थिएँ नि,
तारो यो त बाहिर थियो नि।
कहाँ हुनुहुन्थ्यो र?
बाहिर थिएँ नि।
ए
अनि दिदी
महादेव बेसी थिएँ, महादेव पछि बिरामी भएर गएको।
आगो बलेको हेर्नु। अब यहाँ मिस्का र बेन्सनलाई यहाँनिर खाना पस्किदिँदै हुनुहुन्छ, खुवाइदिइहाल्नु पऱ्यो उनीहरूलाई चाहिँ। आगोमै पकाएको है यो माम चाहिँ।
ए ल हेर्नु, ऐनामा राखेर तातै बनाउनु
तातो रहेछ नि अहिलेसम्म।
भर्खर झिक्यो ऐनाबाट।
अलिकति मात्रै हालिदिनु यिनीहरूलाई, अलिकति खुवाइदिइहाल्छु क्या केटाकेटीहरूलाई है, ढोकै हुन्छ नि।
आमै एक हिजो बेलुकाको भात एक थाल थियो कुखुरालाई दिएको
ए हो, भयो भयो भयो, अहिले खायो भने अँ लगाइदिइहाल्नु, चिसो हुन्छ।
बिरुको नाम है। चिसो हुन्छ जाडा।
आहा मी बनाउनु भएको। ल भयो, ल भयो, यिनीहरूलाई खुवाइदिइहाल्नु।
साग खाँदैन है
साग खाँदैन, अचार चाहिँ अलिकति खसालिदिनु, पिरो खान्छ है मिस्काले चाहिँ।
हो र?
अरूभन्दा नि यो आगो देखेर मलाई कम्ती लोभ लागेन भने कस्तो एक दुई दिन लिएर आउन, एक दुई दिन लिएर आऊ भन्छ, टाइमै नभएर आज बेन्चनमा मिस्काएको।
मैले कति गर्छु तपाईँहरूलाई बोला बोलाए नि, के ल्याइदिनु पर्छ र मलाई केही ल्याइदिनु पर्दैन।
बोलाएको बोला गर्नुहुन्छ कि नि, आज चाहिँ लास्टै नै ठुलो पल्टेको जस्तै हुन्छ है। अनि आज चाहिँ यो बेन्चन मिस्काएको छुट्टी बेला ल दौडिहाल्ने भनेर हिँडेको गाडीले कम्ती दुःख दिएन बाबा। ल म चाहिँ बेन्चन मिस्कालाई पहिला खाना खुवाउँछु अनि भेट्छु ल हजुरहरूसँग है।
ल हस् हस्।
ल ल आऊ, ल आऊ, ल आऊ छिटो आऊ, मामी माम खानु ल छिटो आऊ, ल आऊ, पर्दैन भने के आऊ,
एकछिन हजुर, अहिले जाडो एकछिन दिउँसो ल ल त कान्छी
ल ल माम खानु ल। आरामले जाने
चक्लेट खाने है, चक्लेट।
ए कोठा छ र ऊ सोध्नु त।
होइन, बेलुका आरामले जाने,
आमा चिची फर्स्टमा खानु,
ए जान्छ
पहिला माम गम गम खाने
खा भाइ, मिठो हुन्छ भनेर कि उनले त्यस्तो भनेको।
फर्स्टमा चिची खानु यो। आमा चिची दिन्छु न फर्स्टमा चाहिँ।
हो।
ल खानुहोस्।
आमा त्यो त भित्र के छ?
यहाँ भित्र के छ भने
अहिले म अहिले देखाइदिन्छु।
कुखुरालाई गुड दिया
मिस्का नगर,
कुखुरा पछिले के नानी पाउनु लाखा भने
अहिले देखाउँछ मामाले।
अस्ति दिएको
पहिला।
के हो त्यो?
शनिबार एक अब चल्ला निकाल्छ भोलि पर्सि।
मैले भनेको नि अघि न भित्र छ
हजुर
हजुर यही हो दिदी मेरो घर।
क्या।
होइन यही सानो छाब्रो। हजुर पल्लो छेउको गोपीको यो दिदीको छोरो
कस्तो राम्रो रमाइलो,
मिठोको चिची त कस्तो मिठो।
पल्लो छेउको गोपीको।
मिठो रहेछ चिची, मिठो रहेछ अरे।
हड्डी लाग्यो।
अलि ठिक्क ठिक्क गरिदियो त, त्यो धेरै नथ्यो।
चिची कस्तो मिठो, त्यो पनि कस्तो पिरो भयो क्या।
ए
पानी रेडी गरिदिनु भएको बोजूले।
ल पानी खाउ त छोरो,
चिची जाऊ न।
हजुर
चिची
ल खाउ छोरो, खाउ
हजुर
है, चिची के साह्रो आमामा,
चिची छ,
मलाई पनि दिन्छु न।
चिची त अनि परलाई हेर्नु त, चिची देऊ न भन्नु।
खाउ न छ नि, पकाएको छु नि मजाले।
खान छ टन्नै पुग्छ।
खाउ छोरो खाउ, खाहार पो दारपात हेर्नु कस्तो छ, ऊ
हास भन, हास भन,
हो
दारपात कस्तो छ, खाउ छोरो।
के हो?
उहिलेको जस्तै छन्।
सानो चरा हो,
से दिदी खुसी भयो भने चाहिँ अस्ति आउँदा पनि किन नल्याए भन्छ, जहिले आउँदा पनि किन नल्याए, आज चाहिँ ल्याइदिएको।
सानो चरा हो यहाँभित्र भन्दैछ होला। अहिले देखाउनुहुन्छ कि अर्जुन मामाले? पहिला माम खाइसक न तिमीहरू।
यो तरकारी तताउन हाल्नु त म यहाँ।
सानो कुकुरे।
हालिदिए हालिदिए सानो बनाएर। यो हो के यहाँ हेर्दा कुखुराले नानी पाउनु लाग्यो क्या, कुखुराले नानी पाउनु लाग्यो।
आमा लोकल कुखुरा हो,
हो लोकल कुखुरा नि
लोकल कुखुराको उयो फुल किन्नु पाउँछ, लिएर जानु पर्यो।
अब अहिले छैन,
छैन नि, अस्ति कति थियो मलाई थाहा भनेको थियो दिदीले, मैले त नखाइकन गएँ है।
एक हो नि त, एक पार्छ नि त, अनि
अब यो चल्ला निकाल्छ अनि छोरीलाई नि
के भनेको?
कुखुराले एक पार्छ,
दिउँला नि म,
बेबी
बेबी पार्छ नि त।
छोरीलाई नि म दिइहाल्छु नि, पक्का न। यो चल्ला त टाढो ठुलो होस्।
चरा त्यसोलाई बोकेर हामी बोकेर जान्छु।
कस्तो रमाइलो भएको छ आज, कति पछि आएर साह्रै रमाइलो भएको एकदमै।
आमै चल्ला निकाल्यो, चल्ला निकाल्यो।
त्यो राम्रो बनाएको आगो चुलो चाहिँ साह्रै राम्रो भन्यो क्या हाम्रो से
आज अझ राम्रो के हो,
आमा चिची देऊ न, आमा चिची देऊ न।
दिदीको चुलो चाहिँ साह्रै राम्रो, मान्छे राम्री भएर होला।
ल खाउ छोरो खाउ, के राम्रो नि।
आमा भयो
चुरोट ल्या भने होइन मेरो बहिनीले।
ल्याएको छु मैले, ल्याइदिएको छु।
म दिन्छु पख एकछिन। से दिदी यसो खान्छ,
यो हो नि त तरिका। अनि
दिल्ली त खान्छ मजा।
आमा भित्र के हो?
हो नि जिन्दगीमा होइन खानेले हो नि गाउँघरको
हजुर
अब जाने बेला भइहाल्यो, आज भने भोलि भने सिद्धिने बेला भएछ, खान परिहाल्यो
भाइब्स के। सक्यो सक्यो, अब सकेको छैन। के भयो कालु?
पानी के?
ए पानी खाने?
यो त सडकमा गरिदिन्छ होइन, अर्जुन मामा भयो भने।
पानी ओपन भएन,
अनि तपाईँहरू ऐ भान्जी
आमा भित्र के भएको छ?
अहिले खोलिदिन्छु।
यो चप्पल ला त, ऐ यो चप्पल ला त भान्जी, यो चप्पल ला त, यो जुत्ता ला, जुत्ता ला।
चप्पल लगाइसकेको छु, लगाइसकेको छु, जुत्तै छ।
छ नि।
बेन्चन मिस्काले खायो मजाले, चिची खायो बेसी।
म अर्को थालमा दिन्छु है म यसलाई, त्यो सानो हुन्छ, लगाइहाल्छ नि।
ए हुन्छ, होइन होइन अब खाने।
ल
के दिदी त?
सुई खोर्सानी क्या, आहा
सिटीको डल्ले
ल
लगाइदिनु 4-5वटै।
बनाइदियो। हरियो छैन दिदी?
छैन, आजभोलि कहाँ पाउँछु भने
होइन यही मिठो हुन्छ,
यहीँ हाल्यो।
लगाइदिनु। ल भयो, अहिले खायो।
ल झिकेर खानु न चाहियो भने।
हजुर
अहिले त्यही राख न त्यही।
अर्जुन मामा अरे।
हजुर
ला अर्जुने
ए धारा खोलिदिनु अरे त। पुरा रमाइलो छ बेन्चन मिसा है।
कोठा ल्याएको छु नि म यहाँ, बस्ने बास के गर्ने तल छ नि रमाएर, हाम्रै जाति नै हो।
कहाँ कोठा लिनु भएको र?
ल्याएको छु कोठामा यहाँ
कस्तो कस्तो राम्रो बनाएर राखेको
नजिकै हो।
दुईचोटि चोरी बना, दुईचोटि चोरी भए तपाईँलाई थाहा छैन,
छु।
के भएको? ए हो त, हामी पोखरा जाँदाखेरि यो ढोका फोरेको थियो नि, त्यसलाई पुरा गर्मी भएर नि त्रिशुली चाहिँ लास्टै फेरि काठमाडौँभन्दा अलिक गरम गरमै रहेछ।
दुईचोटि उयो फर्दै म गइरहेको थिएँ होइन यहाँ, भात खान्थ्यो अरे फेरि।
पसिनै पसिना भएछ यसलाई लुगा खोल्दै।
राम्रो भयो नि जानी।
सबै खोलौँ ल।
अब नखोल, सबै नखोल, चिसो लाग्छ बाबु, नखोल।
हावा पर्छ छोरो। ल ल बस। हड्डी हड्डी छानेछ।
यहाँ आमा यत्रो
ए बहिनीले नि हालिदिइहाल्छु नि यत्रो मासु पकाएको।
चरा त कस्तो कराएको छैन आमा।
चरा कराएको छैन, चरा कराएको।
जाऊ जाऊ बाहिर
तपाईँको चाहिँ यता राख्नु है।
टक्ले खै।
खोर्सानी हालेँ, मेरो ब्यागमा होला नि।
ए माछा खायो नि,
खाऊ न, पुगिहाल्छ नि। साग खाम, साग साग
होइन नपुग्ने भनेर कि बिचरा भोक लाग्यो अर्जुन
लु भयो।
भोक लाग्यो नि बर
दाइलाई पनि।
ठ्याक्कै बाटोमा उ गर्दा गर्दा खै दिदी 2 घन्टामा आइन्थ्यो, किन यस्तो पहिला अलमल भएको हाम्रो?
अब हामी चाहिँ एकछिनमा खाने,
छैन आइपुग्यो।
चाँडै आइपुगेको।
साह्रो मिठो बनाउने सेतीले मासु चाहिँ है।
दामी बनाउने चिची चाहिँ साँच्ची भनेको। तपाईँले पनि केही खानु भएको छैन होला बिहानदेखिको?
मैले त बासी भात खाएको।
ए
फेरि दाल पकाएर झिकेर अनि लच्छिनी के अचार कस भए मेरो बहिनीले अलिकति भइदिन्छ है।
अलिकति भयो भयो दामी।
पल्लै मिठो।
थाल अर्कोमा हालिदिन्छु कि म तपाईँलाई।
होइन होइन
सानो भयो क्या त?
यहाँ छ नि थाल।
होइन ठिक छ, होइन हुन्छ,
अर्कै पनि थाहा भयो क्या यहाँ चाहिँ बच्चाले भात खाँदैन
केही हुन म त त्यस्तो मतलब।
अजिलो भन्छ के यो तेरो होइन
यस्तो भन्नु यो मेरो
कस्तो खुसी भएको छ बेन्छन मिस्का है।
हो नि, गाउँमा
बिचरा दाजुलाई भोक लाग्यो बेसकन आज।
होइन
भोक लाग्यो नि बर
तोरीको साग त हरहरी बास्ना आएको।
बाहना यति चाहिँ है ढेँडो खानु है।
हालिदिउँ
होइन मामसँग खान्छु। सेतीतिर ढेँडो बनाउन आउँछ हुँदैन?
आउँछ।
अबे के गर्नु है, जिन्दगी बल्ल बल्ल फुर्सद पाएको, त्यही पनि एक दिनको छुट्टी लिएर।
अब भोलि बिहान जाने पो नि। कोठा छ कासुती नयाँ नयाँ सिराक छ अरे दुईवटा हाट छ। तपाईँहरू ठुलो हाटमा सुत्नु होला, भाइ सानो हाटमा सुत्छ, म भैँमा ओछ्यान हाल्छु।
बिचरा त्यस्तो नहुनु, म त यहीँ सुत्नु मजा लाग्छ।
अरे ल यहाँ त
यहीँ यहाँ सुतेको है हामी, आमामाम अर्जुन दाई र तपाईँ म सुतेको कहिले कस्तो मजा आएको बाबा।
सानो नि,
सुध्नु न यो खाटो हो नि, अर्कै खाटो हो नि पहिला।
उहाँ त अर्को हो नि,
ए हो, तर सुत्नु त यहीँ सुते हो नि त हामी त, पोहोर परार त।
रमाइलो भएको थियो त्यो बेला नि।
मिस्का सानो थियो त्यतिखेर है।
ओढ्ने ओछ्यान जम्मै भइरहेको छ।
अनि बोजू त कता सुतेछ?
उहाँ छ नि कोठा, कोठा कोठा ल्याएको छु नि, खाना खाना खाने अनि सुत्न जाने।
भुइँमा बिचरा बोजू, बोजूको माया लागेको लागेन।
ल
दाल तताएर यहाँ अर्जुन दाइ
दाल यस्तो खान्छ कि हाम्रो साहसमा त यस्तै खाने हो क्या,
ए
बाक्लो के बाक्लो खाने,
एकदम यस्तै खाने हो, यस्तै म यस्तै
ए
पिँडालु कालो दाल।
नझर्ने बनाउने।
ए
मामा हाल्नु के खानु, मलाई नपर्खिनु, म खान्छु भनेको थिएँ।
ल भयो यो हो। ल ल ल ल
मामा हालिदिनु से दिदी,
ल
हालिदिनु ल।
हालिदिनु।
अलि हालिदिउँ नि दाल त।
बादा दाल पुग्छ अब।
मामा हालिदिनु। म चाहिँ नानीहरूलाई खुवाएर यहाँ सेतीतिर म सँगै खानु भनेर
म त बासी भात खा, मलाई त खानु पनि छैन।
मैले साइली बहिनी ज्वाइँले सँगै आउला भन्दा नि
हो र।
म त तपाईँहरूलाई मात्रै हो, यति भात उहाँ कुखुरा खरा लगाएर राखिदिएछ।
ल भयो।
हाल्नु न,
खा अलिकति
होइन होइन म खानु दिदी
खानु न भने खानु,
ल
होइन, बेलुका भएपछि म अहिले खानु, अहिले
खानु भने यति
अलिकति
त्यो
यति खानु के।
ए खाँदैन अरे, चाय मागिहाल्छ नि।
खाना खानु खानु चाहियो भने माग्छु म त फेरि। मान्छेले कस्तो मिठो
साग खाने होला, साग
साग नि छ,
तरकारी साग छ यहीँ छ।
साग खोइ कहाँ छ साग? छैन।
मासु चाहियो नि त।
मासु यहीँ छ, मलाई त
त्यो मिठो भएको छ
ए
नाइ दिदी, म त यहीँ छ। अहिले भने आफै खाना खान्छु म
अनि के साग नि,
साग चाहिँ पर्लै मिठो भएको
साग चाहिँ अलिकति
यो झोल खान अलिकति
सागको है।
के हो त।
बङ्गुर मासु झोल
ल भयो ल भयो भयो।
ओ
म त दालै काफी, मेरो फेभरेट पिँडालु एकदमै।
मलाई पनि मनपर्छ पिँडालु त। साग कस्तो हरहरी बास्ना आएको
त्यो धेरै आयो दिदी, आधी मात्रै हाल्दैन। ल भयो भयो भयो, ए
रायोको सागको।
ल पर
जम्मै हाल्दैन।
खानु खानु।
ल खाइदिएँ अब।
त्यत्रो छ साग, म त खान्छु अहिले मामसँग,
ए अहिले मांस खाने ल।
मामसँग खाने हामी। पर्लै र मजा आयो।
पर्लै मिठो।
उसै त म पाएको पर्लै मिठो भन्छु म।
यो खोर्सानी फेरि कहाँको कुनै सेती दिदीको? आमामा ए हो,
किनेर ल्याएर सुका
दाङसिङतिर होला कि होला है दिदी,
होइन नि, लेकतिर हो कि
को आएको?
माथि डाँडा गाउँ।
होइन नि। तपाईँहरूलाई भनेर पका मैले यहाँ यी
अलिकति माम दाल, चिप्लो दालसँग भात खान्छु।
साह्रो मिठो बनाएको सेतीले दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हो मिठो, थोरै थोरै ठिक्क। आमामामा मासु खायो।
ल
ल भयो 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 भयो।
यति अनि साग नि जम्मै हालिदिन्छु म।
अहिले अब साग त खान्छु अब। होइन होइन, तपाईँलाई राख्नु, अलिकति राख्नु।
मलाई त यति भए पनि हुन्छ। ल मलाई धेरै चाहिन्छ।
ल अब त्यो दाल हालिदिनु, मासु भयो, मासु नहालिदिनु म।
त्यो सागमा के के हाल्यो दिदी तैँले?
त्यो नहालिदिनु, त्यो पोर्क।
गरम मसला,
सागमा
गरम मसला धुनु छ नि त मेरो।
अनि जस्तो सागमा पनि हालेको
कस्तो मिठो भएको त्यो पिँडालु पनि हालिदिनु।
पिँडालु अलिक धेरै हालिदिएर।
ल भयो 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 भयो, ल भयो भयो।
ल
कम खाना
अनि उसले स्याउसी मान्छे झन् पिँडा खाए स्याउसी होला
पिँडालु खाएपछि स्याउसी हुन्छ र भने के
हुँदैन प्यारे
भनेन
भने नभने।
भन पारेको नि यसले।
खै कसरी गरेको त कसरी?
अब
ल के के खा, के के मन पर्यो म यहाँ?
सबै मन पर्यो, दामी खतरा।
यो मैले सबै सायरी बन्ने सम्झाएको छु, अन्तरी बन्ने पनि सम्झाएको छु, अन्तरी बन्ने पनि लिएर आउँछु। अन्तरी बहिनी एकचोटि आयो भने छुट्टीमा लिएर आउँछु।
म खाने मेरो अन्त कोही दिदी हुँदैन जाने होइन।
कहीँ जाँदिनँ नि म त। खुर्सानी कस्तो मिठो भयो कि, के सरी यस्तो मिठो भयो खुर्सानी?
यो गाउँली खुर्सानी भएर हो के,
बोप्रामा राखेर
हो
यो गाउँली खुर्सानी अलिकति पठाइदिउँला नि म।
ए ल छैन छैन, डल्ले खुर्सानी चाहिँ।
उहाँ छै छैन?
कस्तो मिठो
ल कानु कानु ल जिउ नारायण मेरोमा यहाँ नि त।
खाए,
हितैको मायालाई राखे मनैमा।
दामी मिठो,
त्यसै भन्छ उहाँ त्यो पाएको के उहाँले खाएर तैँले खाएको मुखै रसाएर आउँछ भनेर भन्छ
मेरो नातिनी, भान्जीको छोरी नातिनी बेङ्गलोरबाट, तर साह्रै धनी थाहा के सबलाई।
नाति।
हितैको मायालाई मेरो बहिनी कुहिरिनी जस्तो के, चाइनिज जापानिज कोरियन जस्तो,
कस्तो मिठो भएको अर्जुन दाइ। आज त
बच्चा पनि त्यस्तै त हो नि, बच्चाहरू पनि जम्मै चाहिन्छ।
त्यस्तै त्यस्तै राम्रो, एकदमै राम्रो।
ल
तर जस्तो पनि एडजस्ट गर्छ मेरो बहिनीको यति हेबिट चाहिँ
त्यही होइन।
यिनीहरू जिरा पड्का भनेको थियो,
I like very.
जिरा छैन है, जिरा पड्का भनेको त म त दसैँ बिना गरम मसला त्यही हाले हो, खुर्सानी धुलो अदुवा लसुन हाले अनि दुईवटा गोलीबाट हाले।
ए भएन, जसरी मिठो भयो भइहाल्यो
यो खोर्सानी त दाइ
है।
ए
यहाँ देखाएर
गर्नेमा जम्मै तोक्या
हामी त खुर्सानीको राजा हो नि त एक बारको जीवनमा।
मान्छेले खुर्सानी खानु भने ताक बोल्छ भन्छन्
ल यस्तो भन्नु फेरि त्यो नामै काट
हो नि,
हामीलाई।
कतिले
कतिको त्यस्तो हुन्छ अरे।
हाम्रो त केही नै हुँदैन, बानी भएर होला। भागौला त्रिशुली तारेर लैजाउला सिन्दुरै भरेर।
दामी भएको मिठो।
कतिवटा गीत जाने छैन कि मैले, कस्तो राम्रो राम्रो आउँछ
भात हाल्नु अलिकति
यस्तो। साइली बहिनी र के अरे अन्तरी बहिनीले धेरै सम्झेको छु है मैले बेसरी, किनभने यस्तो यस्तो
म नि ए अचार बिर्सेछु मेरो बहिनीलाई त,
अचार अलिकति हाल्नु त,
तैँले अचार हाल्दैन दिल बहिनीलाई।
ए बिर्सेछु
अचार हाल्छु नि म। यस्तो मिठो भएको
ए मेरो बहिनीलाई मनपर्छ भनेर गोलभेडा
अनि
धनियाँ,
धनियाँ अनि टिमुर
सिधा
टिमुर धनियाँ हालेर बनाउनु भएको यहाँ
अचार
अचार क्या।
अहिले मलाई टिपेर बाहना हालेको क्या दिदी हो मेरो
यो मोबाइल कसको?
भेना आउनु भएछ, आउनु भेना बस।
दिने जान जानु होइन। दाउरा कस्तो राख्छ, मिलाएर राख्छ उसले, यति मात्र हुँदैन भोलि हुन्थ्यो अहिले घट्यो त दिदी सात दाउरा है।
म बन्दाउनु सकेको छैन तपाईँलाई नि।
ए ज्वाइँले ज्वाइँको त बिदा भएन होइन, अनि बहिनीहरू त एकदम कस्तो भयो तँलाई?
मलाई त एकदम खुसी लागेको छ, ज्वाइँ बहिनी बुढा आयो मलाई त्यही भरि पूर्ण छ मलाई त।
ऊ बेन्थान मिसका कम्ती खेला छैन
हेऱ्यो कस्तो खुसी माने कस्तोसँग खेलिरहन् बच्चाहरू।
कस्तो खुसी भएको है एकछिन। अन्त त्यही त अब आज हामी बहन पाउने नपाउने चाहिँ त्यो अहिलेसम्म एडजस्ट गर्नै पर्छ होइन।
अनि भन्नुभएको ज्वाइँले अहिले भनिसक्नुभयो हो, मेरो ज्वाइँले भनिसक्नुभयो म बहनी गरेर आउँछु, म
के भन्नुभयो? ए हो र? होइन, ज्वाइँ त बहनी गरेर ल्याउने हो।
बहनी गरेर आउँछु म दिदी भन्नुभएको
त्यो राम्रो देखायो मेरो काइली बहिनीको स्किन त होइन, सबैजनाले भन्नु होला, कमेन्टमा भनिदिनु है किन यस्तो स्किन राम्रो देखेको भनेर है।
छ। भोलि त छ सबैले राखेको यो अहिले मात्रै दिएँ मैले।
तर मेरो काइली बहिनी साह्रै राम्रो देखेको कि आज।
ए फल मासुले हेर्नु कि
काइली बहिनी छोरी चाहिँ साह्रै लहन्यामा।
त्यो थियो अहिले यिनीहरूलाई त्यही हाले भाँडो यो तताएको नि, यो तताएको नि, यो बुङ्गुर मासुको यो मासु थियो बहिनीलाई अनि भाइलाई कि
मेरो भिनाजु देखेर मलाई एकदम होइन के अरे आँसु झरिरहेछ, एकदम मनभित्री रहिरहेछ, मैले झारेको छैन। मेरो भिनाले देखेर मेरो भिनाले मलाई भन्नुहुन्छ नि, तेरो मेरो न्यार्सो लाग्यो भने मैले दाउरामा हगिदिन्थेँ अरे, अनि त्यहाँबाट त दाग राख्नुहुन्थ्यो अरे कि भिनाजुले।
जारा।
तर मैले तपाईँलाई माया गर्छु, उ गर्छु, किन दिदी हुन्छ नि म नजाने, तपाईँले आफ्नो घर अब थाहा छ, भोलि पर्सि कुरा गर्नु उ गर्ने।
खाऊ खाऊ छिटो खाऊ ल कति मजाले खायो।
मेरो चाहिँ मेरो जस्तो पाऊ अनि मेरो भिनाजु त्यस्तै हो है। अनि सेती पनि मेरो आमै हो, दिदीहरू होइन। उनीहरूले गर्दाखेरि म यहाँ टेक्छु आउँछु।
को छ र अब दिदी मरेर गइहाल्यो,
ल यता आइज।
हो नि,
म मात्रै हो, दिदी मरेर गइहाल्यो।
कालीमिया छ बर्देखला।
अब काली चाहिँ सल्लेमा आयो भने पोइजेर लहटेर पर्लाई गर्छ।
हो त्यति चाहिँ भनिदियो,
बस्न यहाँ दिदी बहिनी बसौँ दोस्रो बात गरौँ भन्न पाइँदैन।
मिल्दैन नि।
फुत्तै के के गरिसक्यो भनेर उहाँ पर्लाई गर्छ, खुट्टा पो एठी लाग्यो।
मिठो लाग्यो चिची? चिची साह्रै मिठो लाग्यो अरे।
आमा चिची।
खायो हालिदिन्छु।
भने है, केही टेन्सन पेट नमान्नु। अब कोहीको मैले
मैले के भनेको छु भिनाजुलाई, भिनाजु बरु तपाईँलाई म पाल्छु, त्यो राम्ररी नराम्रो यहाँ लोइन स्वाइन हुन पर्दैन क्या।
पर्दैन।
अर्जुन दाजुको उहाँ दिदी, यता भेनाजु, मतलब तपाईँहरूको त फुपू दिदी भन्दो रहेछ नि त।
उनीलाई नि हामी दिदी भन्छौँ होइन, हामी त फुपू त्यस्तो भन्ने चलन छैन।
हाम्रो फुपू भन्दैनौँ,
मेरो जेठी दिदी बितेर गयो, भिनाजु यहाँ हुनुहुन्छ। यो पनि बाउकै बहिनी हो, अहिले बित्ने पनि बाउकै बहिनी। हामी चाहिँ दिदी भन्ने, हामी चाहिँ कस्तो भने तपाईँ हजुर फुपू यहाँ आइसक्यो गएपछि त्यस्तो भन्ने चलन हुँदैन। हाम्रो फुपूको छोरीलाई पनि ठ्याक्क फुपू छोरीलाई बिहे गरेर भान्जी भनेर अनि ट्याक्क भान्जी जाएर भान्जीलाई टिका लगाएर हामी गर्छौँ होइन।
दिदी नै भन्ने हो। हामी भदा भन्ने चलन छैन,
अनि अब त्यस्तो चलन पनि छैन।
फेरि हामीलाई भदा भन्ने चलन छैन।
साह्रो खुसी भएँ मेरो पनि, यसको साह्रो खुसी भएको। अनि यस्तो अब टेन्सन नलिने भिनाजु अब कसो नि, अब त्यस्तै कुनै दिन अब तारुकाको नि अब त्यस्तै भइरहेको छ यताउति।
कस्तो मस्ता खेलेछन् बच्चाहरूलाई हेर्नु त।
कस्तो राम्रो यो चुलाहरू छ क्या, तर
ए
हेर्नु नि त्यो भाँडा खरानी लाएर अब कति सजिलो हुन्छ, ट्याक्क खरानी लाएर बनायो हुन्छ।
चुला चाहिँ साह्रै राम्रो।
अनि टक्क एकैछिन झन् मान्छेहरू
केटी भात पकाउँदा नि यी ल हेर्नु त, यहाँ अझ यत्रो भात छ ल,
तेरो हात लच्चिन्छ भने त मैले अस्ति नै
सबैजना त्यसै भन्छन्।
उसले त यति भात पाकेको सबैलाई पुर्याउँछ क्या त मलाई।
अनि मैले भिनाजुलाई के नमान्नु, तपाईँलाई बरु म पाल्छु धरी मैले भनेको छु, त्यो राम्रै नराम्रो ल भन त।
अनि राम्रो राम्रो
तपाईँ मेरो बाबु मलाई टिका लगाइदिनुहुन्छ भिनाजु है, अहिलेसम्म तँलाई भनेर फोहोर कुरा हामीलाई बोल्नुहुन्न भिनाजु, मेरो बाबु जस्तो लाग्छ। दिदी
उहाँहरूले नै गरेर ऊ पनि यहाँ यस्तो यो ठाउँमा आएको हो होइन।
मेरो दिदी आएर बसेको थिएन पो, म यहाँ आएर बसेँ त।
अनि अनि
मेरो दिदी नभए म यहाँ आएर बस्थेँ त, म यहाँ कसको आधारमा बस्थेँ?
बस्दैन। अनि अनि दिदीले भेट्यो भने आमा बाबु
फेरि दिदी भिनाजु भने बाबुआमा भएनन्।
भएन।
अहिले अब दिदी बितेर गएन, भिनाजु हुनुहुन्छ भयो नि, छोरा बुहारीले केही भन्छन् कि गाउँले केही भन्छन् भनी सोचेर डर। ऊ बाहिर बस्नुहुन्छ, म बोलाउँछु है, मासु ल्याउने बोलाउँछु, जे गरे पनि बोलाउँछु, रैसी खानु चाहिँ पाइ छैन।
अब तपाईँ भर्खर 17 वर्ष आएर 70 वर्ष मान्छेले नि के गर्नु त्यस्तो?
त्यो सोच्दो रहेछ नि भिनाजु, सोचेर क्या मैले काइलाई नि भनिदिएँ।
कहाँ 70 वर्ष?
कति वर्ष भन्नु
6 साल जन्मले 76 हो कि 77 हो?
खाना खाने बित्तिकै ब्रस गर्नुभयो, बुरुस। मिस्काले कम्ती चिची खानु भएन फेरि, पर्लै मन परेर बेन्चन हात धोइरहेछ। यसैला जेठा राम्रो लाग्यो? मेरो चाहिँ स्वर भाँसेर फेरि मलाई चाहिँ यो रुखहरू देख्दाखेरि एकदमै रमाइलो लाग्छ कि है। देखाउनु न मलाई भन्दैछ उहाँ।
कपाल कस्तो राम्रो उसले हेर्नु यहाँ तलसँग कस्तो नक्कली छ हेर्नु, यहाँसम्म बाँध्छ भनेर यहाँ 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 अनि राम्रो नि, राम्रो नि, खाऊ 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 खाऊ, राम्रो भयो।
चिची कम्ती खाएन मिस्काले, उहाँ हेर्नु चिची बेसकन खान्छ मिस्काले। कस्तो लाग्यो काली?
रमाइलो।
क्या खाइदिन्छ नि मिस्काले।
छिटी हेर्छ यहाँ काउला आमै त
त्यो प्लेटमा दिनुभएको?
खा, यो पाले कुकुर, यी यिनीहरूले पाले।
ए
हेर्नु नि यहाँ यत्रो बच्चाले अहिले मोटायो। ल हेर्नु यहाँ मासु मासु खान्छ, ऊ भात खाएन। ल हेर्नु त मासु हेरे ऊ घाम यही हो
माग्दा
हड्डी पनि निल्दो रहेछ नि त, हड्डी पनि निल्दो।
यी।
बुचरा आमा घरमा लिएर जान्छु नि।
लिएर जाने? गाडीहरू कुदिसक्यो, अब जानुपर्छ घर।
आमा आमा चराको एक दिस न।
चराको एक त भित्र छ।
हामीलाई साउकडा बाउनु भने हजुर
बुझ्यो, चराको एक दिस न प्लिज।
के
चराको एक हामी दिन्छु, हामीलाई कस्तो हुन्छ, पालेको छैन हामीसँग।
के
चराको एक दिन अरे, चराको एक
चरा भने कुखुरालाई भने ल बसेर खिचिदिनु ल, ल आउनु ल यहाँ यो गुड देखा।
कुखुराको एक दिस न, कुखुराको एक, कुखुराको एक, कुखुराको एक।
कुखुरा।
हामीले लिग्यो भने होइन त्यो कुखुरा दिन्छ नि त।
अब गुड पाउँछ अनि अहिले त मिल्दैन नि त, बच्चा पाउँछ अनि म तिमीलाई दिन्छु भनिरहेको छु नि। यत्रो छोरी हुन्छ अनि मेरो छोरीलाई म तल्ल पठाइदिइहाल्छु नि।
नै होइन, यस्तो हुँदैन, यस्तो हुँदैन।
फर्स्टमा
देखाउनु अरे, देखाउनु अरे, एकचोटि देखाउनु अरे।
अहिले तल निकाले छैन नि त।
एकचोटि देखो।
नानी
ल हेर्नुहोस् अहिले त गुड बस्या छ। ल हेर त छोरो, ल हेर यहाँ ऊ 15-16 अन्डा दिएको ऊ त्यसरी छोपेर बस्या छ।
बिचरा ऊ ल हेर,
किन छोपेको?
एउटा दिनु भयो नि तैँले भने किन 1500 दिएको फेरि?
किन छोपेको?
पहिला बाली होइन, नछोपे बच्चा
किन छोपेको?
म आउँदैन, म गरिहाल्छु नि आफै।
निकाल्दैन नि त, तातोले निकाल्ने नि त,
सेभ गऱ्यो भने हामीले नेपाली गर्नु पाउँदैन।
यसले छुन्छ। मोटे है,
ठुङ्छ नि।
छैन त्यहाँ अर्जुन त गाई
कस्तो मोटे रहेछ। छुन्छ।
अब तल निकालेपछि अनि म दिन्छु नि छोरीलाई। ऊ
छुनु मिल्छ भन्दैछ यसले चाहिँ।
कत्रो मोटे
ए मिल्छ, ए मेरो काली बुन्ती छ नि,
काली, कत्रो मोटे रहेछ है,
ए देखाइदिनु ल, ठुङ्दैन ल, म दिन्छु नि मेरो छोरीलाई।
कत्रो मोटे रहेछ।
मिस्का ल ल ल,
ल ल चलाउनु दे, ठुङ्दैन।
एकछिन एकछिन त
टच गर्ने अरे, टच गर न, टच गर, के हुनु।
ल ल यसो गर्नु, यसो गर, ल यसो गर्नु, ल ल
बुझे त लाग्नु न हजुर है।
कता, ल ल ल ल हो ल पक पक ल धेरै निकाल है।
पक्का छोरो छोरो
हो अनि ल हो ल हो ल ल चला ल ल भयो ल ल भयो।
ल भयो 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 भयो,
अनि तल निकालेपछि म छोरीलाई ठुलो हुन्छ अनि यत्रो तल हुन्छ दिन्छु भनेको छु नि त मैले मेरो छोरीलाई।
अनि दिनुहुन्छ है। हस् भन।
मेरो के पाला
अनि पाल है, घरमा लगेर पाल है, पाल्न पर्छ, पाल्ने नपाल्ने।
पाल्ने।
अनि
ल जेठा नाना लगाउनु जाउँ।
आमा ज्याकेट लगाउँदिनँ।
अहिले अहिले गर्मी छ नि।
गरम तर अबि
आमा ललिपप किनेछु नि, छिटो जाऊँ त।
ल हजुर
बुझु राम्रोसँग बस्नु ल। आउ जाऊँ त।
अनि तपाईँ मसँग नबस्ने,
मामा मेरो ज्याकेट खोइ।
तपाईँ त मसँग बस्नु पर्छ नि।
ल ल माम्चुनी माम्चुनी
मलाई छोडेर जाने हो र?
होइन
मलाई कसले पाल्ने त?
बानी चाहिँ पहिले भुलि आउँछु क्या हामी।
मलाई कसले पाल्ने?
पाल्ने चाहिँ बेबी पाउँछ।
उसले बुझेकै छैन। माम कसले कमाएर दिनुहुन्छ अरे के बोजूलाई?
माम
मलाई कसले दिने पाल्ने? मलाई कसले पाल्ने?
मन पैसा के पैसा बुजुलाई नि, बुजुलाई
कसले दिने? कसले दिने त? कसले दिने भने?
कसले दिने अरे के
हजुरलाई नि,
हो कि मतलब कसले दिने भने?
पैसा दिने चाहिँ मतलब कसले दिने? बाबाले दिने कि मामीले दिने कि अर्जुन मामाले दिने? ऊ कहाँ हेर चाहिँ
आमाले।
मलाई पाल्छौ त? मेरो छोराछोरीको 100 वर्ष आयत्रा होस्, रोग बेद गर दश हरान होस्, डाक्टर पढ,
आमा
ल धन्यवाद।
म डाक्टर
छोराछोरी डाक्टर पढ है।
ल हामी चाहिँ खानासाना खायौँ ओऱ्यौँ, एकदमै अब निक्ल्यो, रमाइलो भयो।
ल मलाई ल ल
बुझाएर उहाँले यति छिटो उसमा
डाक्टर होइन, म प्रिन्सिपल हो।
क्या प्रिन्सिपल भने
प्रिन्सिपल भने सब
लौ त, ल मेरो छोरो 100 वर्ष आयत्रा छोराछोरीको रक्षा गरून् भगवान्ले, सुखमा बसुन्।
ल ब्याग लिएर आमाको यो राख। कति राम्रो उयो गरेको है दाउराहरू तपाईँले
यति थियो सिधी छ।
मनमा लाग्नु ल बुझु,
कम्मरमा। नछोड ल।
हजुर
राम्रोसँग बस्नु ल। म एकछिन है, चिजु कस्तो रहेछ,
अब काठमाडौँ ल खाऊ ल, झिकेर खा ल, खा
ओइ चिची कस्तो रहेछ भन्दैछ उहाँ।
मिठो रहेछ
खा
खाएको है।
कम्ती खाएन यसले माम।
त्यसो भन्नु।
ल
मेरो ज्याकेट हो नि ब्यागमा लाग्छ न।
म बोकिदिन्छु, यिनीहरूलाई गर्मी भएछ बेसकन। ल
मलाई पाँचवटा चक्लेट दिन्छ ल।
ल ल मेरो हिरो
बाजे झर्नु त, excuse me. 3 2 1।
मिस्काको त व्हाइट कलरको त्यहाँ रहेछ, ल्याइदिनु त म बोकिदिन्छु
आमा यो कमरमा लाग्नु न।
कम्मरमा।
आमा छिटो के कमर।
नलागेको कहिले होला नि?
व्रतबाट जाने।
हेर
ओ भाइ पहनु पहनु
यहाँ आऊ न, यहाँ आऊ न,
हामी गएको ल, अब गाडी रोकिसक्यो नि त उहाँ।
एकछिन खुर्सानी हालिदिन्छु।
होइन पर्दैन, खोर्सानी पर्दैन, आइ त हाल्छौँ हामी।
होइन गाडी आइज।
गाडी रोकिसक्यो ल। ल छिटो जाउ त तिमी दौडेर, अनि के के खाने त्यो माग्दै गरेर जाऊ। ल एकदमै रमाइलो। ल ल बस्नु ल, ल हुन्छ ल, आउनु सेती दिदी। ल ल हामी चाहिँ बिहान आएर
ल ल ल आइ
अब ललिपप।
कस्तो मजा मजाको दिन्छ।
हेर्नु कति राम्रो राम्रो चिटिक चिटिक परेको घरहरू होइन। यो जङ्गलको साइडमा यो रायोको साग हेर्नु अर्जुन मामा,
कतिवटा भयो नि होला मैले
कति राम्रो। यो धनियाँ होला सायद यो चाहिँ। ल हामी चाहिँ खानासाना खाएर टाइममै निक्ल्यौँ, किनभने अब पेन्सन मिस्काएको फेरि स्कुल छ नि त बिहानदेखिको भोलिदेखिको। माथि तानै नाना काली। के भन्नुभयो?
आउलिन आजै गर्छन् त भने, आज बस्ने होला भनेर खुसी आलिन भने तुरुन्तै आलेर फर्केर जान्छ नि।
के भने त्यो भने? अब यो होइन नि, कस्तो टाइम मिलाएर आएको मेरो दिदी आज झन्।
मलाई यति खुसी लागेर कान्छ,
कसम कसम से खोइ कता गयो?
कसम यति खुसी लागेर कान्छी मलाई। तिमीहरू आउने 9 बजे नि आमो, 9 बजे नि आमो तिमीहरू आउँछौ भनेर।
खुसी हुनुभयो। कति बोलाइराख्नुहुन्छ, भ्याउँदै भ्याउँदैन अनि हो र। हामी चाहिँ गाडी चढ्ने ठाउँमा आइपुग्यौँ, अब चट्ट गाडी चढ्ने।
आमा ललिपप।
ल म किनिदिन्छु ललिपप। ल बोजू कति वर्ष अरे?
अनि बोजू कति वर्ष हो र?
म 60 वर्ष।
60 भनेको 80।
ल अब मलाई थाहा छैन।
60 60।
कस्तो बुझेको यो व्यञ्जन नि।
अनि ल मेरो बच्चाहरू बस्यो भनेर मलाई कति खुसी लाग्यो।
माछा मेरो चाहिँ 6 छ
ल हेर त्यो कस्ता छ रूप।
ल
आमा अब अर्को चाहिँ नपाउने हो कि मम्मी?
अबि पाउनु नपाउने व्यञ्जन?
नपाउने।
ए अनि अब एउटा भाइ पाइन्छ।
ओहो यो खुकुरी त
अब मामीले पायो भने त भाइ नै पाउँछ,
बा बा
मामीले पायो भने त भाइ नै पाउँछ।
भाइ नै पाउँछु मैले।
भाइ नै यो छोरी भयो नि त, अब त भाइ नै पाउँछ।
ए हो, म त भाइ भन्दा ऊ अर्जुन मामा कहाँ गयो होला फेरि।
खैर पा आजै अनि खोज्दै गयो।
कस्तो रमाइलो भयो, तर छिट्टो मिठो रमाइलो भयो एकदमै। धेरै धेरै धन्यवाद, धेरै धेरै मुटुभरिको माया।
मलाई
मेरो स्वर भाष्य छ आज, एकदमै चिसो भएर पनि होला।
त झन् बाँचुन्जेलको माया, म मरे नजाउन्जेलको माया मलाई।
हो के भने
मेरो न छोरा छ न छोरी छ, हेर्ने मान्छे कोही छ त?
केही छैन नि सेती दिदीको त छैन।
नरुस,
कस्तो लाग्छ अनि
यत्रो ठुलो भएको मान्छे पनि रुन्छ र?
मरिमेलै दाँत जति फट्टै पुगालिसके हल्लिएर
दाँत छ र अझै?
छ यता मात्रै हो।
कति रहेछ दाँत अझै?
मरिमेला भइसक्यो। अह नखाने,
ल व्यञ्जन मिस्का यतै बस नि त बोजूसँगै।
मसँग बस न, म पाल्छु, म पढाउँछु। आमा बाउ आमा भन्दा यति भइसक्यो छ।
ठुलो भइसकेछ नि मेरो जेठा। बस्नु ल, ल बाई बाई बाई।
ल ल बाई बाई मेरो बुढाको बाई बाई, ल मेरो भाइको बाई बाई।
ल बस्नु ल।
100 वर्ष आएछ मेरो ज्वाइँको, मेरो बहिनीको, मेरो नाति नातिको, मेरो ज्वाइँको
ल तपाईँहरू पनि जानुहुने हो र? ल
ल ल ल ल
भयो मामी।
ल ल बाई।
ल श्रीमा ल ल।
ल ल बोजूलाई बाई भनेको खै त
बाई बुचरा।
माया लाग्यो बोजूको?